आयो, सार्वजनिक जमिनबाट तपाईँले माटो उठाउनु भयो, तपाईँलाई चाहिँ भूमि श्राप लाग्यो भन्ने छ। अर्को कुरा चाँदीको विषय छ, यसलाई प्रश्न पार्दैन, के हो खास गरी चाँदी कसैलाई बेच्नु भयो कि अथवा के हो?
चाँदी अब उ गर्नुभयो, मैले चाँदीको ऊ लगट खसेको थियो, यो जोडिदिनु दाइ भनेर मैले दिएँ सुन पसलमा। हामी त्यहीको लगभग 4-5 दिनपछि गएर नानी खै भयो कि नै चाँदी भने ऊ माला भनेर पछि नाइ अनि हराएको नानी त्यो कता परिछ लौ यो लगिदेऊ भनेर अर्को दिए हुन्थ्यो नि दाइले। त्यो उहिले उसलाई पनि थाहा छ, त्यस्तो त्यस्तो हुन्छ भनेपछि त सुनै नकिन्ने भयो, चाँदी नकिन्नु पर्ने भयो त अब। अँ
अनि माटोको विषय के हो? माटो तपाईँहरूले प्रयोग गरेकै हो?
माटो त दुनियाँले लग्छन् त्यो घर लिप्न, मैले पनि त्यही घर लिप्न लग्छु त, अब त्यही हो, सबैले लग्छन्। अँ
यो त्यसो भए यो माटो र चाँदीको जुन समस्या छ त्यसले गर्दाखेरि
भयो भन्नुहुन्छ के खै म थाहा
यो समस्या उत्पन्न भएको होइन भनौँ।
यो त होइन होइन खै त उहाँलाई थाहा होला गुरुलाई, हामीलाई के थाहा।
हजुरलाई के लाग्छ? हजुरको घरको भित्रको कुरा हो एउटा, होइन, के लाग्छ?
नै मलाई त के लाग्छ भनेपछि अब त्यो चाँदी किन्नैमा त्यस्तो पर्छ भने, माटो लगेर घर लिप्दैमा हाल्दैमा त्यस्तो हुन्छ भने त यो अर्कै भइगयो त। यो सबैले दुनियाँले लगेको त, त्यो दुनियाँले हालेछन्, तिमीलाई नहुने मलाई मात्रै हुने होइन र?
दर्शकबिन, यो विषय अझै पनि रहस्यमय छ, यो देखाउन सक्छौँ। यहाँ धेरै दिदीबहिनीहरू आउनु भएको छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म चाहिँ कोलपुरबाट।
कोलपुरबाट आउनुभयो हो।
हजुर
आज पहिलोचोटि आउनुभयो कि के?
हजुर, पहिलोचोटि नै हो।
यो घरको विषयमा के लाग्छ तपाईँहरूलाई, के जस्तो लाग्छ?
आश्चर्यजनकै हो के अरे यो घरको कुरा त। अब आफ्नो घरको यसो यतिसम्म नराम्रो त भाइरलै हुनलाई कोही पनि गर्दैन होला।
डरले छोयो भन,
अनि खै अब भन्न सकिन्न, केही रहस्यमय त छ यसमा।
अहिले रहस्यमय छ, तर फेरि सिसी क्यामेरामा देखिँदै नदेखिने कस्तो रहस्य हो फेरि
यो अदृश्य कुरा त देखिने कुरै होइन, मानिस भए मात्र देखिन्छ। अदृश्य कुरा सिसी क्यामेराबाट देखिन्न।
है? सिसी क्यामेरामा देखिन्न,
कुनै शक्ति त्यस्तो अदृश्य छ भने देखिन्न। अब जस्तै बुवाले भन्नुभयो वनको माटो ल्याएर, त्यसमा पनि त्यो माटोमा पनि केही नराम्रो थियो कि मसानहरू।
नराम्रो होइन, त्यो बाटो चलाउनु पाइँदैन बिना पैसाको।
बिना पैसा
हजुर, त्यो त अब मसानको के अरे बालुवै, मसान घाटबाट बालुवै ल्याएर घर बनाएको हुन्छ।
तपाईँले बालुवा किनेर ल्याउनु पर्यो के,
खै त उहाँले पैसा नहालेर हो कि वनदेउता रिसाएको? अदृश्य कुरा सिसी क्यामेरामा देखिन्न, यो त म ठोकेरै भन्न सक्छु, देखिन्न।
सिसी क्यामेरामा देखिन्न है? विश्वास गर्नुहुन्छ?
शक्ति अदृश्य चिज देखिँदै देखिन्न।
लान हुँदैन भन्ने कुरा प्रमाण देखायो त्यो आगोले।
अब त्यो जीवात्मा मानव, अब कुकुर बिराला वन्यजन्तु देखेला, यो शक्ति चाहिँ अदृश्यमा देखिन्न।
मैले पनि प्रयोग गर्छु, अरूले पनि गर्छ, उहाँहरूले पनि गर्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ दाइ?
यो चाहिँ अब
रुद्राक्ष लगाउनु भएको छ, तपाईँ पनि धार्मिक व्यक्ति जस्तो लाग्छ होइन? के?
अलिकति नराम्रै लाग्यो मलाई है। त्यो माटोको विषयमा त होइन होला जस्तो लाग्यो। त्यो घर लिप्ने माटो त।